Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्च मासिकको वैशाख महिनाको संस्करण अन्तर्गतको लोकसेवा सारथी अन्तर्गत वस्तुगत प्रश्नोत्तर ल्याउने क्रममा मैले योभन्दा अगाडि प्रश्न नम्बर 10 सम्म ल्याइसकेको छु। अब प्रश्न नम्बर 11 देखि अगाडि म बढ्न गइरहेको छु र 11 प्रश्न रहेको छ, विक्रमसम्म 2074 चैत्र 17 देखि 19 सम्म आयोजित गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालको राष्ट्रिय महाधिवेशनले कति बुँदे घोषणापत्र जारी गर्यो? 21 बुँदे। विक्रमसम्म 2051 सालमा स्थापित गाविस राष्ट्रिय महासङ्घ स्थानीय तह पुनः संरचनासँगै गाउँपालिका बनेपछि गाउँपालिका राष्ट्रिय महासङ्घमा रूपान्तरण भएको हो। यस महाधिवेशनले गाउँपालिकाको अधिकार संरक्षण गर्ने र आफ्ना जिम्मेवारी प्रभावकारी ढङ्गले पुरा गर्ने प्रण गर्दै महत्त्वपूर्ण निर्णय गरेको छ। संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तहका रूपमा रहेका कुल 753 गाउँपालिका तथा नगरपालिकामध्ये गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2074 चैत्र 26 गते काठमाडौँ 38औं पूर्ण खोप सुनिश्चित जिल्लाका रूपमा घोषित भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2074 चैत 20 को मन्त्री परिषद बैठकले जिल्ला शिक्षा कार्यालयहरूलाई कुन अवधिसम्म यथावत सञ्चालन गर्ने निर्णय गर्यो? विक्रमसम्म 2074 असार मसान्त। 2074 चैत 28देखि जिल्ला शिक्षा कार्यालयहरू खारेज हुने भनिए तापनि चैत 20 को मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि जिल्ला शिक्षा कार्यालय तत्कालका लागि खारेज नगर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रमसम्म 2074 चैत 20 गते। नेपाल आयल निगमद्वारा बजार मूल्यमा आधारित मूल्य समायोजन प्रक्रिया कहिलेबाट सुरु गरिएको हो? विक्रमसम्म 2071 असोज 13 गतेदेखि। त्यस्तै साझा पृथ्वी नामक कृतिका लेखक को हुन्? मदन कृष्ण श्रेष्ठ। उनको दोस्रो कृति महको मह हो। त्यस्तै महिलाहरू सार्वजनिक स्थलमा जमघट भई नाचगान गरेर मनाइने चैतलो पर्व कुन ठाउँमा प्रचलनमा रहेको छ? हुम्ला। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार आश्रित परिवार भन्नाले कस कसलाई बुझिन्छ? पति वा पत्नी, छोरा, बुहारी वा छोरी, बाबु, आमा, सासू वा ससुरा, नाति वा नातिनी। त्यस्तै अर्को प्रश्न रहेको छ, श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने उद्देश्यका साथ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रमसम्म 2074 श्रावण 29 गते। ऐन प्रारम्भ भएको प्रमाणीकरण भएको 91औं दिनबाट ऐन प्रारम्भ हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड इकोनोमिक फोरमद्वारा सार्वजनिक ग्लोबल कम्पिटिटिभनेस इन्डेक्स 2017-18 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 98औं स्थानमा रहेको छ। सो सूची अनुसार स्विजरल्यान्ड, अमेरिका र सिङ्गापुर क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका छन्। सूचीमा यमन अन्तिम अर्थात् 137औं स्थानमा रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? कालीकोट स्थित पचाल झरना। पचाल झरनाको उचाइ 381 मिटर रहेको छ। 2074 श्रावण 12 मा यस सम्बन्धी निर्णय भएको हो। यसअघि नेपालको सबैभन्दा अग्लो झरनाका रूपमा ह्यातुङ 365 मिटरलाई मानिँदै आएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, जनसङ्ख्याका हिसाबले दोस्रो ठुलो महानगरपालिका कुन हो? पोखरा लेखनाथ महानगरपालिका। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो रहेको पोखरा लेखनाथ महानगरपालिका जनसङ्ख्याका हिसाबले दोस्रो ठुलो महानगर रहेको छ। त्यस्तै क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो नगरपालिका कुन हो? शीतगङ्गा नगरपालिका। यसको क्षेत्रफल 610.43 वर्ग किलोमिटर रहेको छ। त्यसै सबैभन्दा सानो भक्तपुर नगरपालिका, क्षेत्रफल 6.89 वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो गाउँपालिका कुन हो? हुम्लाको नाम्खा गाउँपालिका, यसको क्षेत्रफल 2419.64 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा सानो बाराको परवानीपुर गाउँपालिका, क्षेत्रफल 15.48 वर्ग किलोमिटर। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 भदौ 25मा हिमाली जिल्लाका रूपमा वर्गीकरणमा परेका जिल्ला कुन कुन हुन्? रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम। अब हिमाली जिल्ला 20, पहाडी जिल्ला 36 र तराईका जिल्ला 21 कायम भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई 5 भागमा गरिएको वर्गीकरणमा हिमाली जिल्ला 20, पहाडी जिल्ला 29, भित्री मधेसका जिल्ला 7, तराई जिल्ला 18 र उपत्यकाका जिल्ला 3 रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2074-75 को पहिलो 7 महिनाको तथ्याङ्क अनुसार नेपालका प्रमुख 10 व्यापारिक साझेदार कुन कुन हुन्? क्रमशः भारत, चीन, Indonesia, Argentina, Thailand, Vietnam, Saudi Arabia, Korea, Malaysia र फ्रान्स। आर्थिक वर्ष 2073-74 को पहिलो 7 महिनामा नेपालका प्रमुख 10 व्यापारिक साझेदारका रूपमा क्रमशः भारत, चीन, UAE, France, Indonesia, Thailand, Argentina, USA, Saudi Arabia र जापान रहेका थिए। यसरी अन्तर्राष्ट्रिय व्यापारमा नेपालका प्रमुख व्यापार साझेदार देशहरू पछिल्लो समयमा परिवर्तन हुन थालेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। त्यसै अर्को प्रश्न रहेको छ, दोस्रो सहकारी महासम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2074 चैत्र 21 र 22 गते। 2 दिनसम्म चलेको महासम्मेलनमा नेपालसहित भारत, चीन, भुटान, बङ्गलादेश, पाकिस्तान, जापान, कोरिया लगायतका मुलुकका प्रतिनिधि गरी 1000 सहकारी कर्मीको सहभागिता रहेको थियो। सम्मेलनले दिगो विकास लक्ष्य पूरा गर्न सरकार, निजी क्षेत्र तथा सहकारी सहितको 3 खम्बे अर्थनीतिलाई अवलम्बन गरी समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा प्रतिबद्ध रहने, संवैधानिक व्यवस्था अनुरूप सङ्घ, प्रदेश र स्थानीय सरकारले बनाउने ऐन कानुन नीतिमा एकरूपता ल्याउने तथा सहकारी मैत्री बनाउन आपसी समन्वय र सहकार्य गर्ने, सहकारीको स्वनियमन प्रणाली प्रभावकारी बनाउने लगायतका विषयमा 10 बुँदे घोषणापत्र जारी गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 627.39 वर्ग किलोमिटर। पर्सा वन्यजन्तु आरक्ष 2074 जेठ 19 को मन्त्रिपरिषद बैठकबाट राष्ट्रिय निकुञ्जमा रूपान्तरण गर्न निर्णय भएको थियो र 2074 असार 19 मा राजपत्रमा प्रकाशित भएको थियो। यस निकुञ्जमा 298 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्र रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा सूर्यविनायक भक्तपुरका 36 वर्षीय बलराम नागाको कलेजो प्रत्यारोपण गरेको थियो। नागालाई उनको 41 वर्षीय दिदी सानुमाया लाखेजुले कलेजो प्रदान गरेकी थिइन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल पोलियो मुक्त राष्ट्र कहिले घोषित भएको हो? विक्रम सम्वत 2070 चैत 13 गते। सनमा हेर्नु भने 2014 मार्च 27। विश्व स्वास्थ्य सङ्गठनले नेपालसहित दक्षिण पूर्वी एसियाका 11 मुलुकलाई पोलियो मुक्त मुलुक घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, खोटाङ 44औं साक्षर जिल्लाका रूपमा कहिले घोषित भएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। 43औं साक्षर जिल्लाका रूपमा रसुवा घोषित भएको थियो 2074 माघ 29 गते। त्यसै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 भदौ 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 चैत 8 देखि सुरु भएको एसईई परीक्षामा कुल कति विद्यार्थी सहभागी भएका छन्? 4,85,568।
नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 परीक्षार्थी रहेका थिए। काठमाडौँमा सबैभन्दा बढी 35,468 र मनाङमा सबैभन्दा कम 56 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। 2073देखि एसएलसी परीक्षालाई एसईईका नामबाट सञ्चालन गर्न थालिएको हो। केन्द्रीय स्तरबाट सञ्चालन हुने एसईई आगामी वर्षदेखि प्रदेश तहबाट सञ्चालन हुने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2075लाई कुन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? रारा कर्णाली पर्यटन वर्ष। आन्तरिक तथा बाह्य गरी वार्षिक 5 लाख पर्यटक भित्राउने लक्ष्यसहित पर्यटन वर्ष मनाउन लागेको हो। रारा कर्णाली पर्यटन वर्ष 2075को उद्घाटन विक्रम सम्वत 2075 वैशाख 1मा रारातालबाट गर्ने निर्णय भएको थियो। जातीय विविधताभित्र भाषा, कला र संस्कृतिका दृष्टिकोणबाट यो प्रदेश समृद्धि मानिने। नेपालकै सबैभन्दा ठुलो राराताल, कैलाश मानसरोवर जाने प्रवेशद्वार, त्यस्तै रारा राष्ट्रिय निकुञ्ज, डोल्पाको शे गुम्बा, फोक्सुण्डो ताल, बाला त्रिपुरा सुन्दरी, जुम्लाको नेपाली भाषा तथा सभ्यताको उद्गम थलो सिन्जा उपत्यका, सुर्खेतको काँक्रे विहार, बुलबुले ताल, देउती बजै मन्दिर, कालीकोटको राजकोट, पञ्चदेवल, हुम्लाको लिमी उपत्यका आदि यस प्रदेशका प्रमुख आकर्षण रहेका छन्। हस्त यही प्रश्नका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला र साथसाथै यो लेखन र सम्पादनको लागि गोरखापत्र व्यवस्थापन तथा युवा मञ्च परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।